परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मैले चाहिँ मेरो जीवनमा भएको भन्नुपर्दाखेरि म फर्स्टमा क्रिस्चियन भएको चाहिँ म धेरै वर्ष भयो। म क्रिस्चियन चाहिँ कसरी भयो, मलाई त्यस्तो बप्तिस्मा लिँदा क्लास लिनुपर्ने, के गर्नुपर्ने त्यो के पनि थाहा छैन। म एकै दिनमा ग्रहण, एकै दिनमा बप्तिस लिएर म जन्म मात्र भएर आएको हो यहाँ। तर मलाई हुर्काउने अनि मलाई सबै कुरा सिकाउने चाहिँ यहाँ यही न्यू भिजन मण्डलीका मेरो आदरणीय पास्टर बुवा हुनुहुन्छ। अनि मैले चाहिँ हामीले मलाई म स्कुल पनि पढेको थिएन र मलाई पढ्न पनि आउँदैन थियो। 6 दिनसम्म चाहिँ लगातार मेरो भेनाले मुक्ताले, अहिले यसै न्यू भिजन मण्डलीका एल्डर मुक्ता तामाङले हामीलाई चाहिँ अध्याय र पद मात्रै सिकाएको थियो क्या। अध्यायको यस कुन चाहिँ ठुलो नम्बरलाई अध्याय भन्ने अनि सानो नम्बरलाई पद भनेर सिकाएको थियो। त्यो कुरा चाहिँ अहिलेसम्म यति धेरै उस हुन्छ। त्यसरी सिकाउँदै गर्दा मलाई बाइबल पढ्न आउँदैन थियो। अनि मैले बाइबल पढेँ, सिकायो भेनाले यसरी पढ्ने उसरी पढ्ने भनेर क ख क ख ग देखि मलाई भेनाले सिकायो। अनि मलाई स्कुल पढ्ने धेरै रहर थियो, तर मैले पढ्न पाइनँ। अनि म सधैँ यो सोच्थ्यो, अहिलेको समयमा भए यतिखेर भएर म बाबा आमालाई दुःख नदिएर मै आफैले काम गरेर म पढ्थ्यो भन्ने सोच्थ्यो। अनि मेरो धेरै ठुलो इच्छा थियो, तर परमेश्वरलाई धन्यवाद, मलाई अहिले आएर यो समयमा आएर मलाई यो पुरा गराउनु भयो कि यो बाल्टिमपुरको आयोजकहरूले यो मौका दिनुभयो र यस्तो मेरो सपनाहरू पुरा हुने महसुस मैले गरेको छु। म स्कुल पढ्न पाइनँ, तर मैले अहिले आएर चाहिँ म स्कुल मात्र नभएर म कलेज नै पढ्न पाएको महसुस मैले गरेको छु। किनभने म बाइबल पढ्न आउँदैन थियो अनि मलाई लेख्न आउँदैन थियो। यता छेउबाट लेख्यो भने उता टुप्पोमा पुग्थ्यो, उता टुप्पोबाट लेख्यो यता टुप्पोमा पुग्थ्यो। तर मेरो आदरणीय पास्टर बुवा, मेरो दाई मलाई धेरै माया गर्नुहुने र मलाई, म त क्रिस्चियनको नाममा म मेरो विजय मण्डलीमा म जन्मेको मात्रै हो। म हुर्काउने, मलाई सबै कुरा सिकाउने, मेरो हरेक दुःख सुखमा साथ दिने मेरो दाई नै हो। म त पास्टर बुवा पनि भन्दिनँ, म मेरै दाई मेरो बुवा नै ठान्छु। अनि त्यस्तो गर्दै गर्दा अहिले झन् अहिले आएर यो मौका पायो। अनि विशेष गरी हाम्रो आदरणीय नगेन्द्र दाईलाई धन्यवाद दिन्छु र परमेश्वरलाई धन्यवाद। परमेश्वरले हाम्रो बिचमा यति राम्रो मान्छे हाम्रो बिचमा ल्याउनु भयो। सायद उहाँ नभएको भए हामी यसरी भाग लिन पनि सक्ने थिएन होला र यहाँसम्म जाने सोचाइ पनि सक्दैन होला। तर म चाहिँ नजाने दाइ, म सक्दिनँ भनेर मैले यस्तो हट खाएको थियो, किनभने मलाई पढ्न नआएको कारणले गर्दा अनि म ड्युटी पनि त्यस्तै लङ समय गर्नुपर्ने कारणले गर्दा। तर हाम्रो आदरणीय पास्टर बुवाले मलाई यस्तो राम्रो तरिकाले सिकाउनु भयो कि उहाँको साथमा उहाँ दाइ बोल्नु भएको होइन रहेछ, परमेश्वर सेम उहाँ दाइ मेरो पास्टर बुवाको साथमा बोल्नुभयो कि सायद मलाई यहाँसम्म ल्याउनको लागि नै रहेछ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु र बाल्टिमपुर जति पनि हामीलाई यो अहिले यो यस्तो मौका दिनुभएको छ, उहाँहरूको सबै टिमलाई धन्यवाद दिन्छु कि आज मैले केही पढ्न लेख्न नजाने मान्छेलाई, म सकेँ भन्न नजानेर कसैम भन्ने मान्छेले आज यति धेरै बाइबलको कस्तो कस्तो शब्दहरू मैले पढ्न पाएको छु, सुन्न पाएको छु। मैले हेर्थेँ तर म पढ्न जान्दैन थियो। अनि कहिलेकाहीँ म रातो घोलो लगाएर राख्थेँ कि म पढ्न नजानेर। अनि म भोलिको दिनमा म दाइ भाउजूलाई सोध्छु यो शब्दहरू भनेर। मेरो बाइबलमा अहिले पनि हेऱ्यो भने कति धेरै शब्दहरू मैले पढ्न नजानेर घोलो गरेर राखेको छु। परमेश्वरलाई धन्यवाद। र मैले यति धेरै यहाँसम्म मलाई आयो उनीहरूको लागि अनि हाम्रो आदरणीय नगेन्द्र दाईले हामीलाई धेरै डोर्याउनु भयो। अहिले चाहिँ जहाँ छु हामी यहाँ सबै हाम्रो आदरणीय पास्टर बुवा, जति पनि हाम्रो मण्डलीको परिवारको सहायता अनि हाम्रो नगेन्द्र दाईको कारणले नै हामी यहाँसम्म छौँ र परमेश्वरलाई धन्यवाद। साँच्चै धन्यवाद त धन्यवादको शब्द भए केही दिन सक्दिनँ है। म त हिजो अस्ति यही सोच्थेँ, जब मैले ह्यान्डराइटिङहरू लेख्दा लेख्दै राम्रो लेख्न थालेपछि त साँच्ची नै म पढ्न पाएको भए मैले नि लेख्ने रहेछ। खालि मनमा यही प्रश्न हुन्थ्यो मेरो, म धनी बाउको छोरी भएको भए म डक्टर कि इन्जिनियर पढ्थेँ भनेर सोच्थेँ क्या। तर आज परमेश्वरले मेरो इच्छा पुरा गराउनु भयो। अहिले बाल्टिमपुर ग्रुपले हामीलाई यो मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई र परमेश्वरलाई पनि धन्यवाद। मैले धेरै कुरा जानेको छु, धेरै कुरा सिकेको छु। पढ्न मात्र नभएर मैले लेख्न पनि जानेको छु। अहिले म धेरै कुराहरू मलाई पढ्न आए पनि मैले नहेरिकन लेख्न आउँदैन थियो। अनि म दाइहरूले सोध्नुहुन्थ्यो अस्ति जति पनि क्वेसनहरू आउँदा हामीले प्रश्नको उत्तर लेख्ने गर्थ्यो। अनि कसरी लेख्ने भन्थ्यो, अनि यसरी सानो मोटो स अनि सानो स यसरी लेख्नु भनेर दाइहरूले सिकाउनुहुन्थ्यो। अनि नजानेपछि फेरि पास्टर बुवा र दाइहरूले छेउछेउमा लेखिदिनुहुन्थ्यो, अनि त्यो हेरेर लेख्ने गर्थ्यो। परमेश्वरलाई धन्यवाद, मैले धेरै कुरा सिक्न पाएँ, धेरै कुरा सिकेँ। अहिले म धेरै अगाडि बढेको छु। अब चाहिँ पनि अब मलाई मेरो जीवनमा यति जोस आएको छ कि अब चाहिँ मैले आफूले पढ्न चाहेँ भने त जे पनि परमेश्वरले पुरा गराउँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र परमेश्वरमा मैले यो मलाई चाहिँ अहिले चाहिँ सबै कुरा पुरा भएको जस्तो मैले महसुस गरेको छु। धन्यवाद बाल्टिमोर ग्रुपलाई एन्ड सबैजना मेरो आदरणीय विशेष मेरो पास्टर बुवा दाजुलाई धन्यवाद दिन चाहन्छु। मेरो न्यू भिजन मण्डलीको आदरणीय पास्टर बुवा, मलाई हुर्काउने, मलाई दुःखमा सुखमा, अनि मलाई जब म गल्ती गर्छु मलाई कराउने, मलाई म बाटो बिराएँ भने मलाई सही बाटोमा डोर्याउने सबै मेरो उहाँ नै हुनुहुन्छ। धेरै धन्यवाद। परमेश्वरले मलाई यति राम्रो असल बुवा अनि असल आमा, असल परिवार अनि यस्तो मौका दिनुभएछ। परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैलाई जय मसीह।